एकदम अनुको तल्लोपट्टि चाहिँ ढलान हुँदैछ। यहाँ एउटा यस्तो उयो राखिदिएको भए हुन्थ्यो कि, यहाँ यस्तो सिँढी जस्तो नि हलुङ्गा, यहाँ सिँढी जस्तो
खै उहिले बनाएको त। यो कति छ? यो सिँढी हुन्छ। यहाँको माथि यता बाटो हुन्छ, यहाँको यता जाने नि हुन्छ, उता जाने हुन्छ। यो कति कति छ?
सिँढी हो। ए
खोइ त 55का आधी कति हुन्छ?
55को आधी बा होइन 27, 27.5।
25 कति? 27.5। यहाँ राख त इँटा। 27.5 भनेपछि 28 राखौँ न। ल 28मा राख त इँटा।
ल 28मा राखिदिनु।
यहाँ एक स्टेप हुन्छ।
यहाँ एउटा सिँढी हुने भयो।
घोप्टो गर न त्यसो होइन। एकछिन है। 28.5 कहाँ? 28.5 कहाँ छ? यहाँनिर होइन। यतिमा बाटो हुँदैन, यतादेखि जान सक्छ, यो उतादेखि जान सक्छ। ल यतिमा ल खै 28.5 28। ल अझै एक यता मसला। ल यो यसको सिधा यो चाहिँ एक स्टेप उठाऊ, अहिले नै उठाऊ,
अझै यता
अझ यता। यतादेखि यस्तो जानु पनि पऱ्यो घुमेर, अनि यहाँदेखि जानु पऱ्यो, यतादेखि उकिलो उकिलो पऱ्यो नि त। अब कति यता जाने भनेर एकछिन है। एउटा एउटा ल त्यसो होइन, यतादेखि यो यस्तो बनाउनु भयो यस्तो। ल अलिक बाक्लो भयो, मसला खाँदै राख न। एकछिन है, यो यसो यसो गर न, यसले खान्छ क्या। ल ल एकछिन है। ल अब इँटा जोड उतेले, अर्को इँटा, अब तेर्सो जोड इँटा।
ढलानमाथि,
ल्याउ न इँटा, ल्याउ इँटा ल्याउ त।
इटा ल्याऊ, इटा ल्याऊ।
अलिक त्यसो होइन, त्यसो होइन, मसला जानु पऱ्यो त्यति। यसले जोड्ने, यो खट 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 लाउने यसो बिचमा। ल
अनि त्यहाँ बिचमा ढलान फेरि।
ढलाइ होइन, त्यो ढुङ्गा लाउँदा हुन्छ। इँटा पनि जोड न पहिला यसरी। यसो गर्दा यहाँ घुम्न सकिँदैन, यत्तिकै घुम्न सकिन्छ नि होइन?
खै सकिन्छ होला,
सकिन्छ।
मसला झोल्नु पर्ने भयो यसलाई, मसला थिच्नुपर्छ नि।
नपुग्ने भयो।
तिम्रो उ ल्याउ त हवाईजहाज,
हौ भाइजहाज, हौ भाइजहाज, हौ भाइजहाज, यो हवाईजहाज
त्यो हवाईजहाज ए होइन, यहाँ रहेछ, यहाँ यसले बताउँछ अब यसको सिधा कहाँ आउँछ
छड्के भयो त, छड्के भयो त। र देवेन्द्र लिम्बूको डिजाइनमा चाहिँ बन्दैछ यहाँ अनुको घर, बिजोक 3 बच्चाको घर।
होइन।
तपाईँले हेर्न सक्नुहुन्छ।
अब त्यहाँ बिचमा चाहिँ एकछिन ढुङ्गा लाउनुपर्छ अनि ढलाइ गर्नुपर्छ। यहाँ इँटा दुईवटा,
कति इन्चीको उठाउने हो?
अब ठिक्क सिँढी चढ्ने गरी अब एउटा इँटा जोड्नुपर्छ।
यो त साह्रै ठुलो भएन र?
कहाँ ठुलो हुन्छ हौ, त्यो बिचमा त नि ऊ हुन्छ नि त,
हँ?
खै
ठोकै होस् न, के हुन्न
हो, त्यतिको चाहिँ बनाउँदा ठिक हुन्छ हौ।
है, के हुन्न। यो यहाँ मान्छे चढ्ने त यहाँदेखि त आओस् भनेर क्या, देखि आउँदा नि सजिलो हुन्छ। के हेर्छौ, पानी ल्याउ न।
पानी ल्याउन भनेको मैले अहिले होइन।
यो भयो, इँटा भयो। अब ल जोड्ने जोड्ने ल, टुक्रा लाग्छ त्यो
देवेन्द्र सरको मास्टर माइन्डमा बन्दैछ सिँढी, तपाईँहरू हेर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ कस्तो हुँदैछ भन्दाखेरि
फुटाउने छ नि।
सायद यो भोलिदेखि यो दुईवटा घर पनि चाहिँ अब छाना फेरिन्छ होला।
पानी झारिसक्यो है छाना त यतापट्टि
पानीले आधी उधी झारिसक्यो। अब यहाँ रातो टिन हुनेछ, देवेन्द्र सरको रातो कोट जस्तै। तपाईँहरूको छाना त रातो कोट हुने भयो नि त। देवेन्द्र सरको कोट देख्नु भएको छ?
देख्नुभएको?
देखेछ।
त्यस्तै खालको रातो हुने भयो त नि। मनपर्छ कि मन पर्दैन? रातो कोट चाहिँ देख्नु भएको छ कि छैन देवेन्द्र सरको?
देखेछ।
देख्नु भएको छ? कस्तो छ त्यो?
रातो
खतरा होइन?
के अरे
अब रातो हुने भयो त नि, सबै रातो गाउँ हुने भयो यहाँनिर। अब यो दुईटा घरमै रातो खालको टिन लाग्ने छ दर्शक, अनुकै छाना जस्तो। यहाँ मास्टर माइन्ड देवेन्द्र लिम्बूको आइडियामा बन्दैछ एउटा सिँढी।
यतिको मात्रै हो, यहाँ यतिको ठिक्क हुन्छ।
भोलिदेखि उता नि निकाल्ने हो देवेन्द्र सर, छाना निकाल्ने हो उताको।
निकाल्ने भोलि।
ल
अब यता मुसा राखेको यता
दर्शक, यहाँ बाजे बोजूको घर चाहिँ कस्तो बनिसक्यो होला भन्ने सबैलाई जिज्ञासा होला पक्कै पनि। र यहाँ चाहिँ छाना लागिरहेछ।
पानी।
यो बिजोग अवस्थामा छ अनुको बाजे बोजूको घरको सामानहरू र यो घर बनिरहेछ, उहाँहरूको टिन ठोकाइ भइरहेछ। पहिले चाहिँ छड्के कस्तो अप्ठ्यारो भएछ नि बुवा तपाईँलाई। र धेरैजनालाई प्रश्न गर्नुहुन्छ होला पुरानो टिन किन लाउनु भयो भनेर, किनभने अहिलेसम्म हामीलाई नयाँ टिनको कुनै पनि चाहिँ बजेट आएको थिएन। जति बजेट आएको थियो त्यो सबै काम गर्नेले नै लगिसक्यो र यो काठ चिराउँदा चिराउँदै नै सक्यो भनौँ न हाम्रो बजेट। त्यही पनि अलिअलि बजेट खर्च लागेको छ, जुन चाहिँ सम्भवतः मलाई लाग्छ मिडिया टिमबाटै खर्च छुट्टिनेछ। त्यो मिडिया टिमले नै बिहोर्नेछ जति आएछ। 45,000देखि माथिको करिब करिब यहाँ 70,000 गइसकेको छ। अब 10-20 हजार 45भन्दा माथि मिडिया टिमकै गोजीबाट जानेछ। यो चाहिँ जहाँसम्म सम्भावना लागेको छ। अब यहाँ टिन ठोक्दा ओर्दा के के गर्दाखेरि
यसलाई ढुङ्गाले पहिला भरौँ कि
र करिब करिब अनुको घर पनि कम्प्लिट हुन लागिसकेको छ, हामी देख्न सक्छौँ। अब यहाँ 2-4 दिन पछाडि अब रङ पनि लाउन सुरु हुन्छ, रङ। र यो साइड अब अहिले आधी हुँदैछ, यो भरे बेलुकासम्ममा कम्प्लिट हुन्छ भने भोलिसम्ममा यहाँ सबै प्लास्टर सकिन्छ। प्लास्टर सकियो भने चाहिँ त्यस पछाडि हाम्रो रङ सुरु हुन्छ। रङ सुरु भयो भने घर कम्प्लिट हुन्छ। र यहाँनिर रेलिङ लाग्नेछ। आज रेलिङको लागि चाहिँ यहाँनिर सिमेन्टको हुक्का रेलिङ भन्छ त्यो लगाइनेछ। र यहाँ सेफ्टीको लागि कुरा हुँदैछ, के हुन्छ मिटिङ आफ्टर मिटिङ अब हुनेछ। अब त्यहाँ माथि माटो भर्नु पर्यो,
ढुङ्गा गर्नु पऱ्यो।
ढुङ्गा माटो
पछि यहाँ बढाएर यही आधारले बढाउने हो होइन। खोइ ठुलो ढुङ्गाले। हो
हुन्छ होला 2-3 वटा ढुङ्गाले।
दुई तिन ढुङ्गा हुन्छ नि।
तपाईँलाई लेटेस्ट अपडेट देखाउँदैछु अनुको घरको। यो साइडमा यो कोठा हो, यो साइडमा चाहिँ पुरा प्लास्टर भइसकेको छ। अब यहाँ हुँदैछ। म तपाईँलाई अलिक टाढाबाट दृश्य देखाउँ कस्तो चाहिँ देखियो होला भनेर तपाईँलाई लाग्न सक्छ। यो टाढाबाट यस्तो भइसकेको छ ल। र तपाईँलाई लागेको चाहिँ विचार प्रतिक्रिया अनिवार्य दिनुहोला। हामीले गरिरहेको यो काम कस्तो लागिरहेछ धेरैजनाले सोध्दै हुनुहुन्थ्यो के कति खर्च भयो भनेर। लगभग लगभग यो घरमा अन्दाजी निकै खर्च भइसकेको छ। अहिले ठ्याक्कै हामीले खर्च निकालिसकेको छैनौँ, तर पनि अन्दाजी टिनको गरेर टिनको खर्च, सिमेन्टको खर्च अनि कामदारको खर्च होइन, त्यस्तै त्यस्तै लगायत बच्चाहरूलाई चाहिने चिजहरू किन्दा ओर्दा करिब करिब धेरै नै खर्च भइसकेको छ। सम्भवतः हामीलाई जति आएको छ त्यतिले पनि चाहिँ स्कुलमा पनि अलग अलग आएको छ स्कुलको लागि, त्यो सबै गर्दाखेरि सम्भवतः धेरै नै खर्च आइसकेको छ। र हामी चाहन्छौँ अझ यसलाई खर्च कटौती गरेर सकेसम्म यो नानीहरूको ब्याङ्क ब्यालेन्समा चाहिँ पैसा राख्न पाए उनीहरूले भविष्यमा गएर केही चाहिँ त्यो ब्याजले खान पाउँथे भन्ने हामीलाई लागेको छ।
ल भयो, ढुङ्गा यहीँ
हेर्दैछौँ अब हामी यहाँ कतिको हुन्छ खर्च कटौती, कति गर्न सकिन्छ त्यति नै गर्ने कोसिस गर्नेछौँ। भिडियोमा प्रतिक्रिया दिनुहोला, तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला, किनभने हामीले तपाईँहरूको सल्लाह सुझावमा पनि हिँड्ने कोसिस गर्नेछौँ।
छोरीको महेन्द्रनगर पनि भएको छ, त्यहाँ काकाले गर्छ, काठमाडौँ भएको
ए हस् हस् हस्,
हजुरलाई भेटाउन पाएँ म त मेरो छोरासित भेट लाएर हजुरलाई छोरो हजुरको छोरो बनाउने थिएँ। हजुरको उहाँमा थियो,
ए हुन्छ नि बुवा, हुन्छ हुन्छ।
उहाँमा हेरेको हजुरको घर पनि देखेको छु मैले, त्यो मिडियामा हजुरको घर पनि देखेको छु।
ए दर्शकबिन, यहाँ स्वयं आफै देवेन्द्र लिम्बू चाहिँ त्यो फलामको खम्बा लगाउन खोजिरहनु भएको छ। अब कामदार नआइसके पछाडि आफै खटिनु पर्ने अवस्था सुरुबाटै हामीलाई यस्तो भइरहेछ। अब धेरैजना कहिले को नआउने कहिले को नआउने, र तपाईँले देखिरहनु भएको छ विक्रम सर र देवेन्द्र सर चाहिँ आफै लागि पर्नु भएको छ।
म घन्टी लिएर आउँछु ल। घन्टी कहाँ छ?
सबै खतरा खतरा कडा कडा मिस्त्री अरे। के हो त फलाम राख्न आँटेको?
म घन्टी ल्याउँछु, म सिधा बनाउँछु लु। मिस्त्रीले लु सिधा भएन भने मलाई भन्नु।
यो जुन देखेको छ यो फलाम, यो चाहिँ यहाँ लगाउन आँटेको छ।
त्यो त